हामीले शासन प्रणालीलाई समानुपातिक समावेशी शासन प्रणाली, सहभागितामूलक शासन प्रणाली र त्यसलाई अलि हामी अभ्यास गर्दाखेरि अलिकति विकास गरियो, विकसित भएको पार्लियामेन्ट्री सिस्टममा किन गएको भन्दा, किन राष्ट्रपति प्रणालीमा नगएको भने, राष्ट्रिय प्रणालीमा गयो भने यो बहुभाषिक र बहुसांस्कृतिक मुलुकको बहुजातीय मुलुकमा चाहिँ प्रतिनिधित्वमा चाहिँ धेरै समस्या पैदा हुन्छ। प्रतिनिधित्वको लागि चाहिँ तपाईँको स्पेस कम हुन्छ राज्यमा। त्यस कारणले चाहिँ राष्ट्रपति प्रणालीमा चाहिँ होइन, हामी यो सुधारिएको चाहिँ तपाईँको संसदीय प्रणालीमै जाउँ, ताकि पार्टीहरूले पनि चाहिँ त्यसको समावेशिताको चाहिँ महसुस गर्न सक्ने, दलहरूले पनि र समुदायहरूले पनि महसुस गर्न सक्ने भनेर चाहिँ शासन प्रणाली हाम्रो शासन प्रणालीले कसरी बढीभन्दा बढी, यद्यपि हाम्रो चाहिँ प्रयत्न के थियो भने फ्रान्सको जस्तो प्रणालीमा जाउँ न त, दुनियाँमा चाहिँ जम्मा के अरे शासन प्रणाली एउटा राष्ट्रपति शासन प्रणाली, एउटा संसदीय शासन प्रणाली। इजरायलमा चाहिँ प्रधानमन्त्री जनताबाट चुनिने प्रधान के अरे सिस्टम, प्रत्यक्ष चुनिने सिस्टम होइन, र उता फ्रान्समा चाहिँ मिश्रित शासन प्रणाली, राष्ट्रपतिलाई पनि कार्यकारी अधिकार छ, प्रधानमन्त्रीलाई पनि कार्यकारी अधिकार छ। प्रधानमन्त्री चाहिँ के अरे आन्तरिक चाहिँ शासनको चाहिँ बागडोर सम्हालेर बस्ने, राष्ट्रपति चाहिँ अन्तर्राष्ट्रिय शासनको बागडोर बन्ने, चाहिँ एक्सटर्नल च्याम्पियन र इन्टरनल च्याम्पियन भनेर बन्ने। हामीले सुरुमा यही गरे, यही भनेको नेपालमा त्यसो भए मिश्रित शासन प्रणाली गरौँ, ताकि त्यहाँ चाहिँ दुईवटा चाहिँ तपाईँको राष्ट्रपति र प्रधानमन्त्री चाहिँ जनताबाटै चुनिएका हुन्छन्। त्यो राष्ट्रपति र प्रधानमन्त्री जनताबाट चुनिँदाखेरि कमसेकम दुईवटा चाहिँ कार्यकारी प्रमुखहरू भयो भने यो यस्तो चाहिँ तपाईँको बहुल सामाजिक समूहहरू भएको देशमा एकपटक चाहिँ एउटा समुदायको हुन्छ, अर्कोपटक कमसेकम दुईवटा समूहलाई त स्पेस हुन्छ भनेर हामीले त्यो प्रस्ताव गरेको। तर नेपालमा पछि छलफल चलाउँदै जाँदाखेरि इजरायलको प्रणाली पनि त्यो प्रणाली पनि लागू गर्न नसक्ने भएर हामी संसदीय शासन प्रणालीमा आएको हो। र संसदीय शासन प्रणाली सकभर सहभागितामूलक बनाउन कसरी सकिन्छ भनेर हामीले गऱ्यौँ। त्यस कारण हाम्रो शासन प्रणाली हाम्रो लागि परिवर्तन भएको केही न केही, त्यसबाट हामीले धेरै लाभ लिनुपर्छ भन्ने चाहिँ लाग्छ। तर हाम्रो यो कुरा चाहिँ वास्ता नगरेर एक थरी मान्छेहरू फेरि पनि राज्यको विरुद्धमा विद्रोह गरिरहेकै देखिन्छ। आज चाहिँ राज्यको विरुद्धमा विद्रोह गर्ने समय होइन, विद्रोह गर्ने समय होइन। हाम्रो चाहिँ जे व्यवस्था चाहिँ हामीले प्राप्त गरेका छौँ यसलाई अधिकतम, यो उपलब्धिलाई अधिकतम रूपमा प्रयोग गरेर समतामूलक समाज कसरी निर्माण गर्न सकिन्छ, समावेशी समाज कसरी निर्माण गर्न सकिन्छ, समावेशी विकास कसरी गर्न सकिन्छ, त्यही कुरामा चाहिँ लाग्नु अहिले हामी सबैको लागि श्रेयस्कर छ भन्ने ठान्छु मैले।